अब यहाँ आउनु, सरलाई यो फुल राखिदिनु।
मैले आफूले गर्ने कानुनभित्र रहेर गर्ने काम चाहिँ म गर्छु होइन। अब आजबाटै म अहिलेबाटै सुरु गर्छु।
मेयरहरूसँगको मिलन हुँदैन प्राय वडाध्यक्षहरू त्यो देखिन्छ होइन।
हजुर हजुर हजुर
अब जनप्रतिनिधिहरू त्यो त हामीले पछि पनि देख्न पाउला कार्यपालिका बैठकहरूमा।
हजुर हजुर।
अब मेयर साहबसँग चाहिँ तपाईँ कसरी सहकार्य गर्नुहुनेछ?
यसो छ, हामी सबैको उद्देश्य एउटै ठाउँमा पुग्ने हो नि होइन, विकासको लागि। त्यही भएर काठमाडौँ महानगरपालिकासँग चाहिँ समन्वय गरेर हामी अगाडि बढ्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा पनि राम्रो विकास हुन्छ। उहाँहरूको सेवाको लागि नै म यहाँ आएको हो होइन, जुन चाहिँ उहाँहरूले मलाई यहाँ पठाएर उहाँहरूले सेवाको लागि नै मलाई यहाँ चुनेर पठाउनु भएको हो। त्यही भएर त्यो सेवामा कुनै कमी हुने छैन। आज चाहिँ हाम्रो तिनवटा फाइल आएको थियो यहाँ होइन, तिनवटामा चाहिँ दुईवटा चाहिँ मैले अध्ययन गर्नुपर्ने भयो र एउटा चाहिँ मैले आफूले हेरेर त्यो चाहिँ काम अगाडि बढाइदिएको छु।
अब यहाँ आउनु, सरलाई यो फुल राखिदिनु।
सुरुवातमा तपाईँलाई बधाई छ, आज हामीले वडाध्यक्ष रूपमा यहाँ तपाईँलाई लिन पाएका छौँ।
हजुर,
यो कुर्सीमा बस्दै गर्दाखेरि कस्तो अनुभूति गरिरहनु भएको छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद होइन। आज चाहिँ मैले यो कुर्सी सम्हालिराख्दाखेरि चाहिँ मैले वडा नम्बर 16 को चाहिँ धेरै काम गर्नुपर्ने जिम्मेवारी वहन गरेको छु होइन, जुन चाहिँ मैले पुरा गर्नेछु र आगामी दिनहरूमा पनि म यहाँ जनताको सेवाको लागि आएको हो, त्यही भएर त्यो काम चाहिँ निरन्तरता नै दिनेछु।
के के निर्णय भयो आज?
आज चाहिँ हाम्रो तिनवटा फाइल आएको थियो यहाँ होइन, तिनवटामा चाहिँ दुईवटा चाहिँ मैले अध्ययन गर्नुपर्ने भयो र एउटा चाहिँ मैले आफूले हेरेर त्यो चाहिँ काम अगाडि बढाइदिएको छु।
तपाईँ यहीँ लामो समयदेखि यही स्थानीय बासिन्दा भएको नाताले होइन, यहाँको धेरै जनताको सेवाग्राहीको रूपमा आउनुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूले तपाईँलाई के यहीँ भनौँ न आफूले चाहेअनुसारको सेवा पाउँछौँ भनेरै तपाईँले यहाँ चुन्नु भएको छ, जनताको चाहना अनुसार नै काम गर्छु भन्ने छ नि तपाईँमा?
हजुर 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 उहाँहरूको सेवाको लागि नै म यहाँ आएको हो होइन, जुन चाहिँ उहाँहरूले मलाई यहाँ पठाएर उहाँहरूले सेवाको लागि नै मलाई यहाँ चुनेर पठाउनु भएको हो, त्यही भएर त्यो सेवामा कुनै कमी हुने छैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जम्मा एकजना, त्यसमा तपाईँ मात्रै अनुबन्धित हुनुभयो होइन, यसबाट पनि एक खालको पार्टीले पनि पहिलोपटक चाहिँ जनप्रतिनिधि पाएको त्यो तपाईँ हुनुहुन्छ स्थानीय तहको होइन, यसले कस्तो सन्देश दिइरहेछ बाहिर?
हजुर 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 हजुर। यसो छ, म रासोपाको प्रतिनिधि गरेर यहाँ आएँ होइन। हिजोसम्म मेरो पर्सनल लाइफहरू थियो, आजबाट चाहिँ म सार्वजनिक व्यक्ति भएको छु, जुन चाहिँ मैले यहाँ सबैलाई समान व्यवहार गरेर उहाँहरूलाई सेवा प्रदान गर्नेछु र मबाट त्यो कुनै कमी हुँदैन, जुन चाहिँ मैले पार्टी वाइज हिसाबमा होइन कि अब हामी एउटा फ्यामिली भइसकेको छौँ यहाँ होइन, जुन चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नेछौँ। म एउटा सार्वजनिक व्यक्ति भएको हिसाबले पनि होइन, उहाँहरूलाई मबाट कुनै पनि ऊ हुने छैन। म राम्रो कामको लागि आएको, त्यही भएर सेवामा म कुनै कमी हुन दिन्न।
जस्तो मुकुन्द जो यहाँको पहिलाको जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि धेरै राम्रो काम गरेको हामीले यहाँबाट पाइरहेको थियौँ होइन।
हजुर हजुर हजुर
उहाँले गर्न बाँकी रहेका कामहरू, उहाँ त स्वर्गवास भइसक्नु भएको छ, त्यो कामहरू चाहिँ अगाडि बढ्छ कि बढ्दैन?
हजुर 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 बढ्छ बढ्छ अवश्य। स्वर्गीय मुकुन्द दाई, मुकुन्द रिजाल दाई मेरो आफ्नो पनि दाई हो होइन, नाताले म मामा भन्छु उहाँलाई होइन। उहाँले जुन कार्य छोडेर जानुभएको छ सो कार्य चाहिँ म अध्ययन गरेर त्यसलाई निरन्तरता दिएर म कार्य अगाडि बढाउँछु।
कार्य अगाडि जस्तो अब यहाँ मेयरहरूसँगको मिलन हुँदैन प्राय वडा अध्यक्षहरू त्यो देखिन्छ होइन, अब जनप्रतिनिधिहरू त्यो त हामीले पछि पनि देख्न पाउला कार्यपालिका बैठकहरूमा।
हजुर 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 हजुर।
अब मेयर साहबसँग चाहिँ तपाईँ कसरी सहकार्य गर्नुहुन्छ?
यसो छ, हामी सबैजनाले हामी सबैको उद्देश्य एउटै ठाउँमा पुग्ने हो नि होइन, विकासको लागि। त्यही भएर काठमाडौँ महानगरपालिकासँग चाहिँ समन्वय गरेर हामी अगाडि बढ्ने हो, जसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहमा पनि राम्रो विकास हुन्छ र उहाँबाट जुन हामीलाई योजनाहरू आउनुहुन्छ त्यो पनि हामी अगाडि बढाएर चाहिँ लान्छौँ र त्यो महानगरसँग समन्वय गरेर नै अगाडि बढ्ने हो। हजुर, हस् हस्, धन्यवाद।
हाम्रो वडाबाट वडा सचिवज्यू अहिले जसले चाहिँ यहाँको फाइलहरू सबै हेर्नु भएको छ, आज दिदीले के के गर्दै हुनुहुँदो रहेछ, सुरुवाती केबाट गर्नुहुन्छ, यो कुराहरू पनि दिदीले जानकारी गराउनुहुन्छ। फाइल हेर्नु सचिवज्यूले हेरेर यो गर्नुहुन्छ। थोरै पिन ड्रप साइलेन्ट गरिदिउँ न हामीले सचिवज्यूलाई।
सबैलाई नमस्कार। आजको यो
होइन, हाम्रो यो कर्मचारीहरूमा चाहिँ भित्र आइदिनु न एकचोटि, हाम्रो कर्मचारीहरूलाई एकचोटि सबैलाई अब चिनाउनु पनि पर्यो। अनि कर्मचारीलाई चिनाउनु गरौँ, काम परिचय गरौँ।
ल, हामी कर्मचारीसँग पहिला परिचय गर्छौँ है, अनि तपाईँहरू गर्नु लागि अनि बल्ल आउनु लाग्यो तपाईँहरू।
चाहिँ हामी धेरै औपचारिक कार्यक्रम नराखिकन सानो एउटा चिज थोरै समयमा नै यो टुङ्गाउने कार्यक्रम म अहिले अगाडि सार्दैछु। सर्वप्रथम त नवनिर्वाचित वडा सचिवलाई यस वडा कार्यालयमा हामी यहाँको चारजना जनप्रतिनिधि र वडाका कर्मचारीहरूबाट वडा समितिको तर्फबाट हार्दिक स्वागत
वडा समितिबाट भन्नु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
र शुभकामना व्यक्त गर्न चाहन्छु। सरसाथै म धेरै टाइम लिन्न। सर्वप्रथम यस वडाका 14 महिनाको वडा अध्यक्षज्यूको चाहिँ अब देहावसान पश्चात चाहिँ कार्यवाहक वडा अध्यक्षज्यू श्री पुष्प महर्जनज्यूले चाहिँ 14 महिना चाहिँ कार्यवाहक वडा अध्यक्ष भएर चाहिँ वडा चाहिँ चलाउनु भएकोमा उहाँहरूको यो 14 महिनाको अनुभव साथै र यस नवनिर्वाचित वडा अध्यक्षज्यूलाई चाहिँ स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जीव कमरेड। आजको यस 16 गतेको निर्वाचनमा निर्वाचित हुनुभएका हाम्रो अध्यक्ष रञ्जना डंगोलज्यू र उपस्थित श्रेष्ठ है र सम्पूर्ण उपस्थित साथीहरू र कर्मचारी मित्रहरूमा सर्वप्रथम त म हिजोसम्मको कार्यवाहक वडा अध्यक्षको नमस्कार।
श्रेष्ठ श्रेष्ठ
मैले अब हाम्रो जुन 2081-80 साल भदौ 5 गते 11 21 गते हाम्रो मुकुन्दजी बितिसकेपछि मैले 26 गतेदेखि कार्यभार सम्हालेँ। सम्हाल्दाखेरि अब हाम्रो सबै हाम्रो कर्मचारी र जनप्रतिनिधि हामीले सबै साथ र सहयोगले आजसम्म मैले यो ठाउँमा बसेर जे जति गरेँ, वडाकै हाम्रो मा आउनु जुन पनि काम लिएर आउनेहरूलाई सहजीकरण गरेर मैले काम गरेँ र काम गर्दा मैले लाग्छ मलाई गल्ती त मैले 14 महिनामा गरिएन जस्तो लाग्छ। त्यसकारण हाम्रो चाहिँ नि वडामा आएर काम लिएर आउने सम्पूर्ण हाम्रो वडावासीज्यूहरूलाई नयाँ आउने हाम्रो अब आउनुभएका हाम्रो वडा अध्यक्षज्यूले पनि सहज रूपबाट हाम्रो कर्मचारी हाम्रो तल स्वास्थ्य प्रबन्धन छ उहाँसँग पनि समन्वय गरेर हाम्रो चाहिँ तपाईँ गरी चाहिँ वडा चलाइदिनु हुन अनुरोध गर्दै हाम्रो साथ र सहयोग हजुरसँग सधैँ रहनेछ भन्दै
स्वास्थ्य हजुर हजुर, हस्,
एउटा खादा एक्सचेन्ज गरौँ, खादा एक्सचेन्ज दाइलाई लगाउनु पऱ्यो हामीले, दाइले पनि बहिनीलाई। हामी।
हस् हस्।
अब यस पश्चात नमस्कार। अब यस पश्चात चाहिँ अब चाहिँ वडाका भावी योजनाहरूको बारेमा चाहिँ हाम्रो वडा समिति तथा वडाका वासीहरूलाई चाहिँ केही निर्देशन तथा
वडा समिति
हजुर।
निर्देशन दिनुहुन र साथै सानो यो आजको यस कार्यक्रम पनि समापन गरिदिनु अनुरोध गर्दछु।
सर्वप्रथम त हजुरहरूले मलाई आज यहाँ जुन मतदान गरेर यहाँहरू जनप्रतिनिधिहरूले मलाई यहाँ पुर्याइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो वडा नम्बर 16 को टिमले नै मलाई यहाँ स्वागत गर्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
र अब आजबाट मैले आफ्नो कार्यभार सम्हाल्दैछु र म अब यहाँ हुने वडाको जुन तहमा अहिले काम हुन्छ हाम्रो स्थानीय तहमा, त्यसको लागि चाहिँ मैले आफूले गर्ने कानुनभित्र रहेर गर्ने काम चाहिँ म गर्छु होइन। अब आजबाटै म अहिलेबाटै सुरु गर्छु। अब हजुरहरूले जुन फाइलहरू लिएर आउनुभएको छ, रोकेको काम चाहिँ जुन स्वर्गीय मुकुन्द दाइले रोकेर जानुभएको काम छ, म चाहिँ त्यो कानुन बमोजिम हुने काम चाहिँ म गर्छु। हस्
आज हामीले एउटा मेन्टेन गर्नुपर्ने बात मात्रै त्यही हो।
हजुर, हस्, हुन्छ, हस्
एउटा यो पहिलो निर्णय चाहिँ म यो पढेर सुनाइन्छु हजुरलाई।
हजुर,
आज मिति 2081 साल मङ्सिर 18 गते मङ्गलबारका दिन यस 16 नम्बर वडा कार्यालयका वडा अध्यक्ष रोजिना श्रेष्ठज्यूको अध्यक्षतामा तपसिल बमोजिम उपस्थित सदस्यहरूको उपस्थितिमा बीचमा नियमानुसारको प्रस्ताव उप छलफल गरी वडा समितिको बैठक सम्पन्न भयो। उपस्थितिमा वडा अध्यक्ष रोजिना श्रेष्ठ, वडा सदस्य पुष्प महर्जन, वडा सदस्य हर्कबहादुर खाती, वडा सदस्य शारदा सुवेदी, वडा सदस्य मनिता दियाली र वडा सचिव प्रकाश खड्का। आजको यसको यो छलफलको विषय चाहिँ धन्यवाद सम्बन्धमा र विविध छ। यसमा चाहिँ यस वडा कार्यालयका वडा अध्यक्ष स्वर्गीय श्री मुकुन्द रिजालज्यूको निधन भए पश्चात रिक्त रहेको वडा अध्यक्ष पदको लागि मिति 2081 साल 8/16 गते सम्पन्न भएको उपनिर्वाचनबाट यस वडाको वडा अध्यक्ष पदमा रोजिना श्रेष्ठज्यूलाई विजय गराइदिनु हुनु भएका समस्त वडावासी आमा बुवा दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण मतदाताहरू, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट खटिएका कर्मचारीहरू, पदाधिकारीहरू, सुरक्षा निकाय एवं सम्पूर्ण सहयोगीहरूलाई हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्ने निर्णय गरियो।
हजुर, हस्।
माथि एउटा सही गर्नु, तल।